स्याबास लुम्बिनी लायन्स, स्याबास। एनपिएलको दोस्रो सिजनमा चौथो स्थानमा रहेर प्लेअफमा पुगेको थियो मुस्किलले। कसले सोचेको थियो कि लुम्बिनी लायन्सले आज एलिमिनेटरमा त्यहाँ पनि जित निकाल्नेछ, काठमाडौँ गोर्खासलाई एलिमिनेट गर्नेछ र विराटनगर किङ्ससँग क्वालिफायर 2 खेल्नेछ भनेर। यसको लागि कतिजना तयार हुनुहुन्थ्यो तपाईँ? लुम्बिनी लायन्सले आज एउटा आफ्नो लागि त ऐतिहासिक साहस र सन्तुलित खेल र दमदार खेल प्रदर्शन गरेर काठमाडौँ गोर्खासलाई 4 विकेटले हराएर विराटनगर किङ्ससँगको भेट अब क्वालिफायर नम्बर 2 मा पक्का गरिसकेको छ। विराटनगर किङ्स आउँदैछ लायन्स लुम्बिनीबाट। Once again congratulations Lumbini Lions fans, Lumbini Lions teams. यो यात्रा साधारण त थिएन होइन, किनकि उतार चढावहरू धेरै नै झेल्यो यस टिमले पुरै सिजनभरि, अनि केही प्रश्नहरू पनि उठे, इन्क्लुडिङ अनरबाट नै टिमको ब्यालेन्स र कम्बिनेसन्सको खोजी कहीँ गएर त टुङ्गैला नि जस्तो लागिरहेको थियो। तर ती अभावहरूलाई चिर्दै लुम्बिनीले अन्तिम समयमा आफूलाई पुनर्निर्माण गरेर एउटा खतरनाक टिम बनाइसकेको छ, पूर्ण रूपमा रिसर्जेन्ट टिम बनिसकेको छ। अब यो बारम्बार भन्दै आएको कुरा पनि म फेरि पनि रिपिट गर्न चाहन्छु, yes Lumbini is becoming danger. Gulbadin Naib जानु, मैले भनेको थिएँ उनी जाने बित्तिकै उनले जति कन्ट्रिब्युसन दिए त्यसको लागि ठिक छ, तर उनी गइसकेपछि एउटा त्यस्तो प्रकारको खेलाडी आएका थिए Niroshan Dickwella, world class wicket keeper batter, अनि उनी टिममा जोडिएपछि भने टिमको लक नै चेन्ज भएको छ। यानि डिक्वेला यो टिमको मिसिङ इन the puzzle थिए भन्ने भन्न सक्नुहुन्छ तपाईँहरू, यसरी बुझ्नुहोस् है त। लुम्बिनीको यो सुनौलो यात्राका सबैभन्दा ठुला सारथी चाहिँ मलाई फेरि लाग्छन् शेर मल्ल नै, किनभने यी मिस्ट्री स्पिनर शेर मल्ल यो प्रकारको गर्जन गरिरहेका छन् नि। आज पनि उनको गर्जन हेरौँ न, उनको थर्कमान यस्तो रह्यो, काठमाडौँको मुटु नै जोडले हल्लाइदिए। स्पिन, ड्रिफ्टमा फसाउने, लेन्थ, सबै कुरामा यति चलाख बलर छन् नि शेर मल्ल। उनको म्याचुरिटी, उनको एक्सपिरियन्सको अगाडि चाहिँ सबै कुरा अहिले निरर्थक साबित भइरहेका छन् ब्याटरहरूको यो टुर्नामेन्टमा। एकजना मिस्ट्री स्पिनरलाई देख्दा खुसी पनि लाग्छ। अब हेरौँ नेसनल टिमको सेटअपमा आउने छन् या छैनन्, मलाई लाग्छ डिजर्भिङली आउनु पर्छ उनी क्याम्पमा, टिममा। अब हेरौँ, त्यो मैले भन्ने होइन, तर पनि लुम्बिनी टिमसँग खेल्दा भने सोच्नुपर्ने जुन बनाएका छन् नि त्यो शेरकै कारणले हो। उनकै बलिङले नै लुम्बिनीसँग खेल्दाखेरि चाहिँ अब 10 चोटि चाहिँ टिमहरू सोचिरहेका छन् है। यहाँनिर पनि म एउटा कुरा जोड्न चाहन्छु है त, के साँच्चै भन्नुहोस्, मनदेखि तपाईँहरूलाई मजा आइरहेको छ, छातीमा हात राखेर भन्नुहोस् है। हामी अहिले हेर यो प्ले अफ एलिमिनेटरको महामञ्चमा आइसकेका छौँ, तर मलाई मनमा लागेको चाहिँ एउटा खेल पनि त्यस्तो क्लोज हुन सकिरहेका छैनन् के एनपिएलमा। भनौँ न त्यो एकतर्फी भइरहेका छन् हरेक खेलहरू, त्यो मनोरञ्जन मिसिङ छ न्युट्रल फ्यानहरूको लागि त। आजको खेलले पनि उत्साह बनाउनै सकेन, एलिमिनेटर थियो होइन। अब यस्तो ठुलो स्टेजमा चाहिँ एकदमै वान साइडेड गेम हुनु चाहिँ इन्टरटेनमेन्टको फ्याक्टर भने अलिकति मिसिङ भइरहेको छ, किनकि क्लोज म्याचहरू भइरहेका छैनन्। त्यो हुन्छ नि लास्ट बल थ्रिलर, जसलाई हामी भन्छौँ सुपर ओभर नै होस् न होइन, जसले जित्छ सजिलै जितिरहेको छ, एकदमै वान साइडेड, अनि जसले हार्छ एकदमै दयनीय रूपमा कोल्याप्स भएर नै हारिरहेको छ भनौँ न। आजको खेलको सिलसिला पनि त्यही रह्यो। हेर्नुहोस्, यसको सबैभन्दा ठुलो कारण हो काठमाडौँको कमजोर ब्याटिङ आजको गेमको लागि चाहिँ स्पेसिफिकली। यो पिच हेर्नुहोस्, कुनै पनि हिसाबले 150 प्लसको थिएन, हामी तपाईँहरूले देख्दै आएको एकदमै कठिन पिच थियो। अझै कठिन पिचमा त जिम्मेवारी सटहरू खेल्नुपर्ने हो, त्यो खालको एप्लिकेसन चाहिने हो नि त एउटा रेस्पोन्सिबिलिटीको। तर काठमाडौँका ब्याटरहरूले यहीँ नै गम्भीर भुल गर्न पुगेका छन्। दोस्रो ओभरमै 1 रन बनाएर आकाश त्रिपाठी, अब उनले कस्तो सट खेले त्यो तपाईँले आफै थाहा छ। सुरु भएको थियो यहाँबाट रङ सट सिलेक्सनको सिलसिला, जुन अन्तिमसम्म रोकिएन त्यो लहर। काठमाडौँको टप अर्डरले मैदानमा होइन ड्रेसिङ रुमबाट नै आज पराजय स्वीकार गरेर आएको जस्तै देखियो कि ब्याटिङ त। टस जितेर ब्याटिङ गर्ने निर्णय उल्टै भारी परेको थियो। लुम्बिनीका स्पिनरहरू त उडिरहेका थिए त्यो फर्स्ट विकेटसँगै होइन, पिच उनीहरूकै पक्षमा थियो, कन्फिडेन्स उम्लिएको थियो। अब काठमाडौँले पहिले ब्याटिङको फाइदा उठाउनै सकेन, हामी यही भनौँ। मलाई लाग्छ सेकेन्ड ब्याटिङ गरेको भए अझ राम्रो हुन सक्थ्यो कि, किनकि ड्यू फ्याक्टर पनि देखियो आज त। आफूलाई नै फसायो भन्छ काठमाडौँले चाहिँ रङ सट सिलेक्सनले चाहिँ। तर फुल क्रेडिट जान्छ लुम्बिनीका क्याप्टेन रोहित पौडेलको आजको क्याप्टेन्सीलाई। हेर्नुहोस्, आज अत्यन्तै प्रशंसनीय क्याप्टेन्सी रह्यो। उनको बलिङ चेन्जेस त मलाई लाग्छ उनको लागि टुर्नामेन्टको सबैभन्दा बेस्ट बलिङ चेन्जेस नै भन्न सक्छु मैले, किनकि मलाई यति प्रभावित पारिरहेका थिए उनले आज आफ्नो कप्तानीले र बलिङ चेन्जेसले। शेर मल्ल, रुबेन ट्रम्पलम्यानलाई कहाँ युज गर्ने, चाहिने समयमा सही युज गरे, आफ्नै स्पेल पनि आज कति राम्रो गरे, टाइट म्याच विनिङ स्पेल भन्नु न। सम्झिनु पर्यो भने तपाईँले सायद आज कुनै पनि बलिङ चेन्जेस यस्तो थिएन कि रोहितले यहाँ चाहिँ अननेसेसरी भएको थियो त्यो, तपाईँलाई गाह्रै पर्छ हेर्नु सम्झिन। सबै कुरा राम्रो रहेको थियो, एकदमै राइट डिसिजन भएको थियो उनको। यसलाई भन्छ वेल प्रिपेयर्ड प्लान। होमवर्क राम्रो गरेर आएको देखियो लुम्बिनी लायन्सले। अनि रोहितको त्यो आफ्नै 10औं ओभर जुन रहेको थियो नि, गेम को मोमेन्टमलाई सायद यहाँबाट भत्काइदियो उनले, किनकि सिम्पसन दुवैजनालाई आउट गरेर रोहितले पूर्ण रूपमा रोकिदिए मोमेन्टम। किनकि दुवैजना खेलाडी हेर्नुहोस्, सबैभन्दा म किन टर्निङ पोइन्ट भनिरहेको छु भन्दा यस्तो डिफिकल्ट पिचमा कम्पोजर देखाउन सक्ने, पार्टनरसिप बिल्ड गरिदिन सक्ने खेलाडीहरू भनेका टेक्निकल्ली तपाईँ हरेक हिसाबले जन सिम्पसन र भीम सार्की नै थिए। तर रोहितको त्यो गेम सेन्स र अनि त्यो क्याप्टेन्सी भनौँ न, अवेरनेस।
बस त्यही त हो, काठमाडौँलाई कोल्याप्स मोडमा धकेलिदिए उनले यो विकेटहरू लिएर चाहिँ। तर मेरो लागि सबैभन्दा आज निराशाजनक प्रदर्शन गर्ने कोही ब्याटर छन् जसले मलाई भित्रैदेखि निराश बनाए, आदिल आलम। पहिलो त एउटा छक्का लागिसक्यो हेर्नुहोस्, एउटा डिफिकल्ट पिचमा उनले राम्रो सटहरू खेलेर प्रेसर रिलिज गरिसके, प्रशस्त ओभर बाँकी छ पछाडि होइन, आफूभन्दा तल यस्तो अब हार्ड हिटर कोही पनि छैन, अन्तिम आशा। तर पनि त्यो अन्नेसेसरी सट खेल्नु जरुरी थियो मलाई त लाग्दैन। दुईवटा सट आइसकेको छ, आरामसँग खेल्ने हो नि त। त्यसपछि त शेरमल्लले 18 रनमा बोल्ड आउट गरे नि काठमाडौँको ब्याक एन्डको इनिङ यहाँबाट ध्वस्त हुन पुग्यो। त्यसपछि आदिल गइसकेपछि त अब आशा पनि सकियो, धन्न सन्तोष आज थिए र त्यो जेम अफ इनिङ खेलिदिए भन्छु मैले। तर आदिल नै थिए काठमाडौँको एक्स फ्याक्टर, त्यो तपाईँ अक्सन अगाडि नै भन्नुहोस् या टुर्नामेन्टमा, तर एक्स फ्याक्टरले धैर्यता देखाउने समयमा चाहिँ धैर्यता देखाउन सकेनन्। त्यसले गर्दा टिम एउटै दिशातर्फ गइरहेको थियो, त्यो हो डुबानको। अनि त्यसरी नै सन्तोष यादवलाई अन्डरयुज पनि गर्यो काठमाडौँ गोर्खासले। म त भन्छु यति धेरै ट्यालेन्ट भएको अलराउन्डरबाट चाहिँ तपाईँले धेरै कुराहरू त फाइदा लिनै सक्नु भएन। राशिद वा आदिलभन्दा माथि नै प्रमोट गरिनु पर्थ्यो। म त पहिलो दिनदेखि नै भन्दै आइरहेको थिएँ सन्तोषको ब्याटिङ एबिलिटी जुन हामी हेर्छौँ, बलिङमा पनि केही ढिलो नै उनलाई ल्याइयो। सो काठमाडौँको स्ट्रेटेजी यहाँ भने एकदमै कमजोर देखियो। बलिङमा त अब कुरा गर्ने हो भने शेर मल्ल, रोहित पौडेल, अविशेष गौतम, तिनजना मात्र स्पिनरले 7 विकेट लिइदिएका थिए काठमाडौँको। हेर्नुहोस् अब कस्तो थियो होला यो स्पिन ट्र्याक, बुझ्नुहोस् आफै होइन। 19.1 ओभरमा चाहिँ अलाउड भयो 111 रन, जुन यो सिजनको सर्वाधिक लो स्कोर रहेको थियो। त्यो काठमाडौँ गोर्खासले अनफर्चुनेटली रेकर्ड बनाउन पुग्यो। अब यसलाई ठ्याक्कै नाम दिनुपर्दा तपाईँ Lumbini Lions bowling master class, सायद योभन्दा अरू शब्द कुनै उपयुक्त छ जस्तो मलाई लाग्दैन। यो पिचमा 130 रन भएको भए सायद मलाई लाग्थ्यो कम्पिटेटिभ हुन सक्थ्यो, किनकि 112 पनि सजिलो त हुन दिएका थिएनन्, तर पनि काठमाडौँका ब्याटरहरूले चाहिँ 20 रन कम जोडे। बाउन्स, टर्न र लगातार स्लो नेचरको पिच ब्याटरलाई गाह्रो बनाउँछ, त्यसैले 17.4 ओभरमा 6 विकेट गुमाएर मात्रै लुम्बिनीले त्यो जित सुनिश्चित गर्न सकेको थियो। सोच्नुहोस् यदि 20 रन बढी बनाइदिएको भए सम्हालेर ब्याटिङ गरेर जिम्मेवारीपूर्वक। र लुम्बिनीले काठमाडौँलाई देखायो कि यदि पिच कडा छ भने कडा भएर आफू हार मानेर आत्मसमर्पण गर्ने होइन, हामी अझै कडा छौँ भनेर ब्याटरले आफ्नो स्किलले पनि देखाउनुपर्छ कहिलेकाहीँ। त्यही सकेन काठमाडौँले। लुम्बिनी लायन्स अब हेर्नुहोस् कन्क्लुजनमा जाने हो भने सामान्य टिम होइन, विराटनगरलाई सजिलो त हुँदैन छैन, किनकि टप क्लास स्पिन छ, डिक्वेला रोहितको कम्पोजर छ, अब त सन्दीप जोरा र टासी सर्ट पनि फर्ममा आइसकेका छन्, रोहितको काम लिडरसिप, त्यसमाथि शेर मल्लको गर्जन, रुबेन ट्रम्पलम्यानले झन् खतरनाक बलिङ गर्दै गइरहेका छन्, मिडियम पेसर उनको लेफ्ट आर्म देखिरहेका छौँ नि त, अहिले त गजब गरिरहेका छन् नि होइन। जे जे स्मिथ पनि छन्, डार्सीले पनि गरिदिन्छन्। हेर्नुहोस् अब हेरौँ क्वालिफायर टूमा चाहिँ अब विराटनगर किङ्स जो स्टार स्टडेड टिम रहेको छ, स्टार पावरले कतिको अब चुनौती दिन सक्ला लुम्बिनीलाई होइन। स्टार पावर भर्सेस म त ब्यालेन्स नै भन्छु हेर्नुहोस् अझै पनि, किनकि विराटनगर किङ्सको पनि टप अर्डरको त्यति भर त छैन, उनीहरूले प्रदर्शन नगर्ने पनि नेपाली खेलाडीले केही पनि गर्न सकेका छैनन् ब्याटबाट चाहिँ। सो अलिकति प्रब्लम हुन सक्छ हेर्नुहोस् नसम्हालिने हो भने। सो विराटनगरले टप अर्डरले चाहिँ धेरै धेरै च्यालेन्ज चाहिँ फेस गर्नुपर्नेछ। टप अर्डरले यदि रन बनाएमा मात्रै लुम्बिनीलाई दबाबमा राख्न सकिनेछ, तर ब्यालेन्सको हिसाबले मलाई अझै पनि लाग्छ विराटनगर किङ्सभन्दा लुम्बिनीको ब्यालेन्स धेरै राम्रो छ। हो, स्टार पावर विराटनगर किङ्ससँग छ। अब हेरौँ यी कुराहरूले कुन चाहिँ फ्याक्टर अब धेरै हाबी बन्नेछ। तपाईँको धारणा के छ त्यो कमेन्ट बक्समा लेख्नुहोला। म पनि तपाईँहरूसँग भोलि क्वालिफायर टूको पोस्ट म्याच रियाक्सनमा भेट्नेछु। त्योभन्दा अगाडि कान्तिपुर म्याक्स HD 2मा नेपाली कमेन्ट्रीको साथमा यहाँहरूसँग जोडिने नै छु। धेरै धेरै धन्यवाद हजुर, नमस्ते, स्याबास लुम्बिनी।